इमिडिएटली पवित्र आत्माले तपाईँको जीवनबाट काम सुरु गर्नुहुन्छ। तर त्यसको लागि हामी प्रत्युत्तर हामीले जनाउनुपर्छ। रेस्पोन्ड गर्ने पुस्ता परमेश्वरलाई चाहियो। आमेन। तपाईँलाई थाहा छ, एउटा जानकारी म तपाईँलाई गरौँ। हिजो हामीले इजरायलीहरूलाई हेऱ्यौँ। इजरायलीहरूलाई चाहिँ के भनेदेखि चाहिँ इजरायलीहरूलाई चाहिँ परमेश्वरले उनीहरूलाई अब्लिगेसन भनेर भन्छ। अब्लिगेसन भनेको चाहिँ मिसन पुरा गर्नको लागि परमेश्वरले त्यो दायित्व परमेश्वरले दिनुभएको थियो। के दिनुभएको थियो?
दायित्व।
अर्को शब्दमा, बुझ्ने शब्दमा जिम्मेवारी पुरा गर्ने अब्लिगेसन परमेश्वरले दिनुभएको थियो। हेर्नुहोस् है, जिम्मेवारी पुरा गर्नलाई भन्नुहोस् त,
जिम्मेवारी पुरा गर्नलाई
परमेश्वरले इजरायलीहरूलाई चुन्नुभयो, पवित्र जाति तुल्याउनु भयो, निजी प्रजा तुल्याउनु भयो, करारको जाति तुल्याउनु भयो, राजकीय पुजारी तुल्याउनु भयो। अरू के के थियो? हजुर, नमुनाको जाति तुल्याउनु भयो, सन्देशवाहक तुल्याउनु भयो। यसै कारण कि परमेश्वरको मिसनलाई, उहाँको ढुकढुकीलाई इजरायलीहरूले पुरा गर्नु पर्थ्यो। त्यो दायित्व परमेश्वरले सुम्पिनु भएको थियो। अनि दायित्वको साथमा नि परमेश्वरले जब दायित्व हामीलाई दिनुहुन्छ, दायित्व दिनुहुन्छ भन्नुहोस् त, जब जिम्मेवारी दिनुहुन्छ,
दायित्व दिनुहुन्छ, जब जिम्मेवारी दिनुहुन्छ, जिम्मेवारी मात्र दिनुहुन्न, परमेश्वरले
जिम्मेवारी मात्र दिनुहुन्न, परमेश्वरले अवसर पनि दिनुहुन्छ। के दिनुहुन्छ अरे?
अपर्च्युनिटी।
अवसर, अपर्च्युनिटी। परमेश्वरले इजरायललाई नि अवसर पनि दिनुभयो, लक्षेप्रै प्रशस्त मात्रामा अवसर दिनुभयो। हिजो मैले तपाईँलाई मानचित्रबाट देखाएँ, परमेश्वरले बिच भागमा इजरायललाई राख्नुभयो, भयो कि भएन? एसिया महादेश, युरोप, अफ्रिकाको बिचमा चाहिँ सेन्ट्रल लोकेसन अफ इजरायल। अनि तिन ताक त्यो समयमा चाहिँ इजरायलको जुन अवस्थिति थियो, लोकेसन थियो, त्यो चाहिँ भौगोलिक दृष्टिकोणले चाहिँ एकदमै महत्त्वपूर्ण थियो भनेर भन्छ है। त्यो चाहिँ के थियो भनेदेखि चाहिँ, अनि त्यति मात्र होइन, इजरायलको त्यो भवनमा, त्यो मन्दिरमा चाहिँ दुई प्रकारको शक्ति पनि थियो। एक प्रकारको शक्ति के हो? एट्र्याक्टिभ फोर्स भनेको चाहिँ खिच्ने शक्ति, परमेश्वरको उपस्थितिद्वारा खिच्ने शक्ति। दोस्रो चाहिँ एक्सपान्सिभ अथवा के भएर जाने, फैलिएर जाने अथवा विस्तार भएर जाने शक्ति दिनुभयो। त्यो चाहिँ के थियो भनेदेखि चाहिँ परमेश्वरले उनीहरूलाई अवसर दिनुभएको थियो। त्यो के दिनुभएको थियो? That was the opportunity. त्यो अपर्च्युनिटी परमेश्वरले दिनुभएको थियो। तर त्यत्रो अवसर पाउँदा पनि इजरायलले कहिले पनि परमेश्वरको मिसनलाई पुरा गर्नका लागि तयार भएन। अन्तमा के भन्छ भनेदेखि चाहिँ, अङ्ग्रेजीमा के भन्छ भनेदेखि चाहिँ they fail to respond भनेर भन्छ। They fail to respond. They fail to respond. दुःख लाग्दो कुरा के छ भनेदेखि चाहिँ उनीहरूलाई अब्लिगेसन थियो, दायित्व थियो। के थियो? जिम्मेवारी थियो। अनि त्यो जिम्मेवारीको साथसाथमा परमेश्वरले उनीहरूलाई अवसर पनि दिनुभयो, अवसरको ढोका पनि प्रशस्त मात्रामा खोलिदिनु भयो। तर अन्तमा के भयो भनेदेखि चाहिँ they fail to respond भनेको चाहिँ इजरायलले के हो, तिनीहरू परमेश्वरलाई प्रत्युत्तर जनाउन चुके। परमेश्वरलाई सही प्रकारले प्रत्युत्तर जनाउनु पर्थ्यो, उनीहरू के गरे? चुके।
आजको समयमा पनि परमेश्वरले हामीलाई we are also obligated to fulfill his mission. हामीलाई पनि त्यो मिसन पुरा गर्नको लागि, उहाँको ढुकढुकी पुरा गर्नलाई हामी बोलाइएका छौँ, हामी चुनिएका छौँ, अलग गरिएका छौँ, पवित्र आत्माको दुनामी शक्तिले हामी अभिषेक भएका छौँ। आमेन। छौँ कि छैनौँ भन्नुहोस् त? छौँ। त्यसो हो भनेदेखि परमेश्वरले अब हाम्रो लागि पनि थुप्रै प्रकारको अवसरको ढोका परमेश्वरले खोलिराख्नु भएको छ। आमेन। हुनसक्छ तपाईँको है घरको पल्लोपट्टि पल्लो घर हुनसक्छ, वल्लो घर हुनसक्छ, हुनसक्छ तपाईँ आफ्नो कार्यक्षेत्र तपाईँ जहाँ काम गर्नुहुन्छ त्यहाँ पनि तपाईँको लागि त्यो अवसर, त्यो अपर्च्युनिटी परमेश्वरले दिनुभएको छ। व्यवसाय गर्नेहरूको लागि व्यवसायको क्षेत्रमा पनि परमेश्वरले यति बेसी परमेश्वरले मार्केट प्लेस भनेर भन्छ है, mission at your market place भनेर भन्छ। व्यापारमा पनि परमेश्वरले, व्यवसायमा पनि परमेश्वरले त्यो ढोका परमेश्वरले खोलिदिनु भएको छ। छ कि छैन भन्नुहोस् त? वैदेशिक रोजगारमा जानेहरू जतिजना देश विदेशमा जान्छ त्यो पनि वास्तवमा उनीहरूको लागि एउटा अवसर छ। अवसर छ भन्नुहोस् त? छ कि छैन भन्नुहोस् त? अवसर छ। प्रशस्त मात्रामा, प्रशस्त प्रशस्त मात्रामा परमेश्वरले त्यो अवसर परमेश्वरले दिनुभएको छ। हालेलुया। परमेश्वरले त्यो अवसर दिनुभएको छ। तर दुःख लाग्दो कुरा के हो भनेदेखि धेरैजना त्यो अवसरलाई पाए तापनि, त्यो अवसर अथवा त्यो जुन प्रकारको अपर्च्युनिटी पाए तापनि उनीहरूले परमेश्वरलाई प्रत्युत्तर जनाउन चुकिराखेको छ, चुकिरहेको छ। अहिलेको समयमा भनिन्छ है, अहिलेको समयमा मिसोलोजिस्टहरूले चाहिँ, मिसोलोजिस्ट मिसनको अध्ययन गर्ने व्यक्तिले के भन्छ भनेदेखि चाहिँ अबको समय चाहिँ पोलिसेन्ट्रिक मिसन भनेर भन्छ। अङ्ग्रेजीमा एउटा शब्द छ पोलिसेन्ट्रिक मिसन भनेको चाहिँ के भन्दाखेरि चाहिँ from everywhere to everywhere भनेको चाहिँ कुनै ठाउँदेखि पनि कुनै ठाउँमा पुग्न सकिन्छ। आमेन। भन्नुको मतलब चाहिँ हामी चाहे हामी व्यवसायको क्षेत्रमा, चाहे जागिरमा हो, चाहे कुनै पनि पेसामा हो, चाहे सेवाकाईमा हो, चाहे वैदेशिक रोजगारमा हो, चाहे जुनसुकै ठाउँमा हो, अहिलेको मिसन चाहिँ के भनेदेखि चाहिँ हामी आफ्नो ठाउँबाट नै हामी पुग्न सक्छौँ। हालेलुया। तर मलाई लाग्छ चुकिरहेको छ अझै पनि हामीले उहाँको ढुकढुकी पुरा गर्न हामी चुकिरहेका छौँ। तर समय आयो हामीले यति बेसी परमेश्वरको ढुकढुकीको बारेमा सिकिसकेपछि, बुझिसकेपछि अब यो कुरालाई आत्मसात गर्ने, यो कुरालाई हामीले गम्भीरताको साथमा आत्मसात गर्ने समय आएको छ। आमेन। यो मेरो हो, यो मेरो दायित्व हो, परमेश्वरले मलाई नै यसको लागि ढोका खोलिदिनु भएको छ भन्ने त्यो विचारको साथमा चाहिँ, अब त्यो निश्चयताको साथमा चाहिँ हामीले के गर्नु परेको छ भनेदेखि चाहिँ अब हामीले पाइला चाल्नु परेको छ। आमेन। कुनै पनि ठाउँदेखि है, कुनै पनि ठाउँदेखि है, अघि सामान्य भनेको जस्तो है, नेपालीहरू जहाँ जहाँ बसोबास गर्छ अहिले विश्वव्यापी तौरमा है, भनेपछि 130 भन्दा बढी देशमा चाहिँ नेपालीहरू बसोबास गर्छन्। प्रभुले किन पठाउनु भएको भन्दाखेरि चाहिँ परमेश्वरको उद्देश्य के हो भनेदेखि चाहिँ उता है फिकाई भन्थ्यो, अहिले चाहिँ मिसन हिमालय भनेर भन्छ। उहाँको एउटा थिम के छ भनेदेखि चाहिँ है हिमाली जाति मिसनरी जाति भनेर उहाँले भन्नुहुन्छ। हिमाली जाति, अब हिमाली जाति मात्र होइन, तराईको जातिलाई पनि परमेश्वरले मिसनरी जाति नै बनाउँदै हुनुहुन्छ। अनि आफ्टर अल वास्तवमा हामीले भन्नुपर्दाखेरि चाहिँ चाहे नेपालका, चाहे भारतका, चाहे जुनसुकै मुलुकमा हामी पुगेका व्यक्तिहरू किन नहौँ, जुनसुकै मुलुकमा परमेश्वरले लानु भए तापनि, चाहे वैदेशिक रोजगार होस्, चाहे कुनै पनि अब कारणले, कुनै पनि पेसाको कारणले हामी पुगे तापनि हामीले यो कुरा बिर्सनु हुँदैन कि परमेश्वरले त्यहाँ नै परमेश्वरले हामीलाई मिसनरी बनाउन सक्नुहुन्छ। हालेलुया। हिजो मैले तपाईँलाई एउटा सानो इजरायली ठिटीको उदाहरण दिँदै थिएँ, याद छ? त्यो इजरायली ठिटी जसको चाहिँ नाम पनि छैन, नाम छैन, अहिले चाहिँ नाम चाहियो नि त। को वक्ता आएको थियो भन्दाखेरि चाहिँ नाम है ट्याग चाहिन्छ अहिले चाहिँ। तर त्यो सानी ठिटी चाहिँ नामान कोरीको घरमा बस्दै गर्दा उसको नाम पनि छैन, उसको है बेनाम छ है, अज्ञात छ तिनको नाम। तर तिनलाई के थाहा थियो भनेदेखि चाहिँ इजरायलमा एउटा यस्तो अगमवक्ता छ जस कहाँ गयो भनेदेखि चाहिँ मेरो मालिकको नामान त्यस्तो सम्मानित व्यक्ति भए तापनि तिनीभित्र चाहिँ एउटा कोढ रोग थियो नदेखिने खालको। अनि त्यो ठिटीले के भन्यो भनेदेखि चाहिँ इजरायलमा यस्तो अगमवक्ता हुनुहुन्छ जस कहाँ गयो भनेदेखि चाहिँ उहाँले निको पार्न सक्नुहुन्छ।
अनि आखिरीमा चाहिँ अगमवक्तामा गइकन चाहिँ अगमवक्ताले दिएको सुझाव अनुसार, सल्लाह अनुसार चाहिँ यर्दन नदीमा 7पल्ट डुबुल्की मार्दाखेरि चाहिँ तिनको कोढ रोग निको भयो कि भएन? परमेश्वरले त्यो ठिटीलाई, नामै नभएको ठिटीलाई परमेश्वरले मिसनरीको रूपमा प्रयोग गर्न सक्नुहुन्छ। That means हामी के बुझ्न सक्छौँ भनेदेखि तपाईँ हरेकलाई पनि परमेश्वरले कुनै पनि ठाउँमा फ्रम एभ्रिवेयर टु एभ्रिवेयर परमेश्वरले तपाईँलाई प्रयोग गर्न सक्नुहुन्छ। हालेलुया। तर त्यसको लागि हामीले परमेश्वरको लागि हाम्रो हृदय खुला राख्नु पर्यो। हामीले रेस्पोन्ड गर्नको लागि, उहाँलाई सही प्रकारको प्रत्युत्तर जनाउनको लागि हामी तयार हुन पर्यो। मेरो साथमा भन्नुहोस् त, म परमेश्वरप्रति सही प्रत्युत्तर जनाउँछु, किनकि उहाँको मिसन पुरा गर्नलाई मलाई जिम्मेवारी सुम्पिएको छ। इस्राएली जातिलाई जस्तै मलाई पनि त्यो जिम्मेवारी दिएको छ। त्यो जिम्मेवारीको साथमा मेरो निम्ति अवसरको ढोका पनि, अवसरको त्यो क्षेत्र पनि खोलिसक्नु भएको छ। अब मेरो काम चाहिँ परमेश्वरको मिसनरी बुलाहटप्रति, उहाँको ढुकढुकी पुरा गर्नको निम्ति मैले उहाँलाई सही प्रत्युत्तर जनाउन सक्नुपर्छ। आमेन। हामीले के जनाउन सक्नुपर्छ अरे?
सही प्रत्युत्तर।
राइट प्रकारको रेस्पोन्स हामीले उहाँलाई गर्ने समय आएको छ। आमेन।
आमेन।
यो भन्यो होइन, अहिले त अब उमेर छ, पढाइ गर्दैछु। अघि बिहान हामीले हेर्दै थियौँ, विलाप 3:27 हेर्दै थियौँ, कहिले चाहिँ जुवा बोक्नु चाहिँ असल हुन्छ अरे?
युवा अवस्था।
कहिले चाहिँ जुवा बोक्नु असल अरे? बुढो भएर खोक्दै
होइन, होइन,
गर्दै, हजुर, त्यति बेला कहिले जुवा बोक्नु असल हुन्छ अरे?
होइन, होइन, होइन।
बाइबलले भनेको आफ्नो युवा अवस्थामा नै जुवा बोक्नु असल हुन्छ।
युवा अवस्था।
हालेलुया।
हालेलुया।
अनि मैले मेरो जीवनमा युवा अवस्थामा नै उहाँको जुवा बोक्ने निर्णय गरेँ। आमेन। सुरुमा त्यो देखिँदै गर्दा, सुरुमा मैले है त्यो अनुभव गर्दै गर्दा, त्यो प्रक्रियामा जाँदै गर्दा मेरो लागि गाह्रै थियो। सामुएलले त्यो है जुवा बोक्ने उसले निर्णय लियो। अनि परमेश्वरले अब तपाईँलाई त्यो जुवा बोक्नको लागि परमेश्वरले बोलाउँदै हुनुहुन्छ। आमेन। नपर्खनुहोस् समयलाई, नपर्खनुहोस्, तर समय छँदैन तपाईँमा मैले उहाँको जुवा बोक्नको लागि तयार हुनु पर्यो। म तपाईँलाई भनिदिउँ, मेरो समयमा चाहिँ मैले जब है कलेज पढ्दै गर्दाखेरि चाहिँ मैले चाहिँ जागिर चाहिँ मलाई घरमै फोन आएको, घरमै फोन आएको जागिरको लागि चाहिँ ल है कम्प्युटर सिक्दै त्यहाँदेखि एकदम जागिर खानको लागि। अब त्यति बेला स्यालेरी पनि राम्रै पाउँथेँ म, पाउन सक्थेँ म। तर मैले त्यो घरमै आएको जागिर पनि मैले नो भन्ने गर्दिनँ म, किनकि म सेवकाई गर्छु भने। सेवकाई के हो, सेवकाईको स पनि बुझ, दन्ती स पनि बुझेको थिइनँ मैले त्यति बेला। तर पनि मैले नोइङली अर अनोइङली भनेको जस्तो है, थाहा भए भए या त थाहा नभए भए मैले के गरेँ भनेदेखि मैले सेवकाई गर्छु भने। अनि त्यो भन्दै गर्दा मेरो दाइहरूले मलाई भक्कु गाली गर्यो, यति डरलाग्दो गाली गर्यो मलाई, तँ जस्तो मूर्ख र तँ जस्तो चाहिँ है बिखारी कोही पनि छैन, घरमै आएको जागिर पनि तैँले छोड्छस् भन्यो। ती दिनहरू मेरो दिनहरू आँसुमा बिते, सङ्घर्षमा बिते, चुनौतीमा बिते। तर म अहिले फर्केर भन्न सक्छु, मैले जे निर्णय लिएँ, मैले जे कुराको चुनाव गरेँ, जे कुराको छनौट गरेँ, मैले सही गरेँ। हालेलुया।
हालेलुया।
भलै मैले त्यो जागिर खाएको भए मैले धेरै मनग्गे पैसा कमाउन सक्थेँ, बिल्डिङ ठडाउन सक्थेँ, गाडी घोडा इत्यादि कुराहरू हुन्थ्यो पक्कै पनि। अहिले पनि चाह्यो भने मसँग हुन सक्छ। तर म तपाईँलाई के भन्छु भनेदेखि चाहिँ मलाई ती कुराले कहिले पनि सन्तुष्ट दिन्थेन। तर अहिले म जे गरिराखेको छु, यो गर्मीको दिनमा पनि तपाईँलाई पढाउन पाउँदा तपाईँसँग यसो व्यवहारमा प्रार्थना गर्न पाउँदा, प्रभुलाई आराधना गर्न पाउँदा, मैले जानेको आशिष तपाईँलाई बाँडचुँड गर्न पाउँदा, जे जति प्रभुले मलाई दिनुभएको शिक्षा छ त्यो बाँड्नु पाउँदा, जातिहरूमा पुग्न पाउँदा, त्यसले मलाई सबैभन्दा ठुलो आत्मसन्तुष्टि दिएको छ। हालेलुया।
हालेलुया।
मैले तपाईँलाई भन्न चाहेको कुरा के हो भनेदेखि चाहिँ अब समय आयो हामीले परमेश्वरलाई सही प्रकारको प्रत्युत्तर जनाउने। हालेलुया। फेरि एकचोटि भन्नुहोस् त, म परमेश्वरलाई सही प्रत्युत्तर जनाउँछु। मिसनलाई पुरा गर्नको लागि म कम्मर कस्नेछु, अघि बढ्नेछु। जसले जेसुकै भनोस् म वास्ता गर्दिनँ। अब उहाँको ढुकढुकी पुरा गर्नलाई म अगाडि बढ्नेछु। म मानिसले रुचाएको होइन, उहाँको हृदयले रुचाएको, परमेश्वरको हृदयले रुचाएको,
परमेश्वरको हृदयले रुचाएको
उहाँको हृदय अनुसारको मानिस मिसनरी बन्नेछु।
हृदय अनुसारको मानिस
आमेन। अब कसरी मिसनलाई पुरा गर्ने भन्दै गर्दाखेरि चाहिँ जस अब थुप्रो मसँग त्यो डाटाहरू छ, तर सबैमा म जान चाहन्न। भनिन्छ संसारमा है पिपल ग्रुप भन्छ, पिपल ग्रुप है, जाति समूह भन्छ। संसारमा चाहिँ लगभग 24,000 जाति समूह छ भनेर भन्छ। पिपल ग्रुप 24,000, 24,000। के छ अरे भन्नुहोस् त? जाति समूह भन्नुहोस् त।
24,000 जाति समूह, जाति समूह।
तर तपाईँले हेर्नुहुन्छ नि एउटा जाति समूहभित्र नि कति छ हाँगाबिङ्गा। जस्तो नेपाली भनेपछि नेपाली मात्रै आउँछ त्यो भित्र, हरेक जाति नेपालीकै हरेक जाति आउँछ नि, सब ग्रुपहरू भन्छ त्यसमा है, सब ग्रुपहरू उपसमूहहरू थुप्रो आउँछ। तर विश्वभरिको सबै जातिलाई समेट्यौँ भनेदेखि चाहिँ 24,000 भनेर भन्छ। कति हजार अरे? 24,000 छ अरे। अनि प्रभुलाई धन्यवाद दिने कुरा के छ भनेदेखि चाहिँ 24,000मा धेरैवटा धेरै जातिहरूमा सुसमाचार पुगिसक्यो, पुग्दैछ भनेर भन्छ। पुरै पुगिहालेको चाहिँ होइन, किनभने अब नेपालीमा पुग्यो भन्दाखेरि पनि कति नेपालीको बिचमा पनि कति नेपालीहरूमा पुगेको छैन नि त, होइन? सत्यता त त्यो हो नि त, होइन? सत्यता त्यो हो। नेपालीमा पुग्यो भन्दैमा कतिवटा जिल्लामा, कतिवटा प्रान्तहरूमा, कतिवटा है नेपाली भित्रको त्यो जातिहरूमा पनि पुगेको छैन नि त, होइन? त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ एउटा मेजर ग्रुप मात्रै हो, यो चाहिँ एउटा एकदमै ठुला एउटा समूहको कुरा गरेको मात्रै हो। तर पनि के भन्छ भनेदेखि चाहिँ त्यसमा चाहिँ लगभग चाहिँ यसमा चाहिँ अब धेरैमा पुगिसक्यो, तर अझै पनि एउटा तथ्याङ्कले के देखाउँछ भनेदेखि चाहिँ, एउटा स्ट्याटिस्टिकले के देखाउँछ भनेदेखि लगभग 7,300मा चाहिँ अझै पनि के छ भने पुगेको छैन भनेर भन्छ। यसलाई चाहिँ युपिजी भनेर भन्छ। युपिजी भनेको चाहिँ अनरिच पिपल ग्रुप, सुसमाचार नपुगेका जाति समूह। अझै पनि 7,300 पिपल ग्रुप अथवा 7,300 पिपल ग्रुपमा चाहिँ जाति समूहमा चाहिँ एकदमै पुगेको छैन भनेर भन्छ, सुसमाचारले छोएकै छैन भनेर भन्छ। अब तपाईँले विचार गर्नुहोस्, 7,300 त एउटा ठुलो सङ्ख्या मात्रै भयो, तर त्यो जातिभित्र नि कति है भित्र अरू जातिहरू होला, त्यो उपजातिहरू होला। जस्तो है हामी एकचोटि हामी पूर्वमा हामी बातचित गर्दैथ्यौँ, अनि एउटा जातिलाई रिसर्च गर्नको लागि हामीले प्रार्थना गरिकन हामी जाँदैथ्यौँ, कपडाहरू वितरण गर्नको लागि। अनि त्यो जाति चाहिँ तराईमा भएको मैथिली जाति हो। के जाति सुन्नुभएको छ? मैथिली जाति हो। तपाईँको छेउछेउतिर छ छैन? प्रभुलाई धन्यवाद भन्नुहुन्छ होला, छैन भने भएको भए राम्रो हुन्थ्यो, किनभने सुसमाचार पुर्याउन सकिन्थ्यो। आमेन। मैथिली जातिको बारेमा हामीले हेर्दै थियौँ एकचोटि, अनि मैथिली जातिको बारेमा बुझ्दै जाँदाखेरि चाहिँ के पायौँ भनेदेखि चाहिँ मैथिली त एउटा मात्रै जाति हो नि त होइन, तर मैथिली जातिभित्र नि 50देखि लिएर 55 जति जातिहरू छ मैथिलीभित्रै।
हेर्नुहोस् है, मैथिलीभित्र मात्रै 50 देखि लिएर 55 उपसमूह भएछ। झा अरे, सा अरे, कुन के के अरे, यति बेसी, यादव अरे, कुनै जादव अरे, के अरे, यति बेसी भएछ। भनेपछि अब 7300 त एउटा ठुलो जातिको समूह हो, त्यो भित्र पनि साना साना जाति समूह कति छ। भन्न खोजेको चाहिँ धेरै जातिहरूमा पुग्दैछ है, पुगिसकेको भए तापनि तर अझै कतिवटा जातिहरूमा काम बाँकी छ। काम बाँकी छ भन्नुहोस् त।
काम बाँकी छ।
त्यो बाँकी भएको काम
त्यो बाँकी रहेको काम
कुइबेहरूले आएर पुरा गर्छ होला,
होइन,
खैबे आएर पुरा गर्छ होला,
होइन, होइन,
गइले त आउँदैन होला है। उनीहरूलाई अब पुरा गर्छ त्यो काम।
गर्दैन।
त्यो जिम्मेवारी कसलाई दिएको छ?
त्यो हामीलाई दिएको,
त्यो अब्लिगेसन कसलाई छ?
हामीलाई,
त्यसको लागि अपर्च्युनिटी कसलाई दिएको छ?
हामीलाई,
त्यो अवसर कसलाई दिएको छ?
हामीलाई।
अनि त्यो अवसर तपाईँ र मैले ग्र्याब गर्ने हो भने त हामीले गर्नु पर्यो नि त। के भन्नु होइन, पैसो त छैन, डलर दिने आउला नि त। विडम्बना त्यो छ। एक दिनको सेमिनार, दुई दिनको सेमिनार गर्नु पर्यो भने पनि मैले यहाँबाट भन्दै गर्दाखेरि है, यो भिडमा रेकर्ड हुँदैछ, तर भन्नुपर्छ किनभने यो अब फेसबुक सेसबुक केमा पनि आउँदैन, रेकर्डको लागि मात्रै हो, मैले लाउनुहुन्न। ल तपाईँलाई भनिदिउँ, काठमाडौँको है, काठमाडौँ तपाईँले पोखरा या त तपाईँले नेपालको प्रसङ्गमा तपाईँले हेर्नुहुन्छ भनेदेखि को को कति बेला चाहिँ सेवा आउँछ, कति बेला चाहिँ है तालिममा आउँछ, कति बेला चाहिँ को को चाहिँ आउँछ भन्दाखेरि चाहिँ को आउँछ अरे भन्दाखेरि चाहिँ तिनटै कुराको बन्दोबस्त हुने मात्रै आउँछ अरे। के के को बन्दोबस्त हुने अरे? तिन कुराको भन्नुहोस् त।
तीन कुराको।
के हो तिन कुरा भन्नुहोस् त? आते जाते खाते। के भन्नुहोस् त?
आते जाते खाते।
के अरे भनेको के हो?
आते जाते खाते, आउने जाने खाने।
आउने खाने जाने
आउने भाडा, जाने भाडा,
खाने भाँडा।
त्यो बानी लागिसकेको छ। तर अब हामीले मिसन बुझ्दै गरेका व्यक्तिहरूले चाहिँ अब त्यो संस्कृतिको विरुद्धमा हामी जानुपर्छ। अब हामी त्यो रूढिवादी विचारहरू, त्यो पुराना विचारहरूलाई हामीले पन्साइकन चाहिँ अब हामी अगाडि बढ्ने समय आएको छ। हालेलुया।
हालेलुया।
होस् कि नहोस्, तर हामी सेवकाई गर्छौँ। आमेन। होस् कि नहोस्। मेरो त यस्तो समय थियो, म भनिदिउँ तपाईँलाई, अनुवाद गर्न जानुपर्ने एउटा है, साउथ इन्डियनको एकजना पास्टरको अनुवाद गर्न, उल्था गर्न जानुपर्ने, जानु त पर्ने, अब छैन लुगा, अब प्यान्ट त थियो, टी सर्ट पनि थियो, तर स्वेटर थिएन। दिदीको स्वेटर लगाएर गएको छु म, केटीको स्वेटर लगाएर, तर मलाई लाज पटक्कै भएन। सुसमाचारकोले एकचोटि गएको, जुत्ता पनि थिएन, त्यो सुपर एभरलाइट चप्पल है, अहिलेको जस्तो पनि हुन्थ्यो, त्यो थिएन, त्यो पुरानो खालको थियो, त्यो लाएर गएको। अनि एक ठाउँमा हामीले बेलुकी फिल्म देखाउनु थियो एउटा चर्चमा, अनि बेलुकी त्यो फिल्म मिलाउने, साउन्ड मिलाउने, अनि त्यसपछि हाम्रो एकजना ओएमको ब्रदरले सुसमाचार प्रचार गर्नु पर्थ्यो। उहाँले सुसमाचार प्रचार गर्दा है मैले उद्घोषणा गरेर त्यसपछि सुसमाचारको मैले उल्था गर्नुपर्ने, इङ्ग्लिस टु नेपाली है गर्नुपर्ने। ड्याम्मै मान्छे भएको थियो, यति बिघ्न मानिसहरू त्यहाँ भरिएको थियो त्यो चर्चभित्र। म निक्लिनै पाइनँ बाहिर, लगभग 4-5 घन्टा जस्तो म निक्लिनु पाइनँ, बाहिर जानु पनि पाइनँ। राति 10 जस्तो बज्यो, हामी फेरि पनि प्रोजेक्टरहरू बोकिकन, जेनेरेटर बोकिकन उकालो 1.5 घन्टा जस्तो हिँड्नुपर्ने अलैँची बारीको बाटो। बाहिर निक्लेको त थोत्रे चप्पल पनि कसले हलाएर चल्दैछ चल्दैछ। अब के लाउने? अलिकति उता पर एकजना साथी थियो, गान्तोकको साथी पढ्नुहुन्थ्यो त्यहाँ, सायद उसले के चप्पल देला भनेर गएको, उसकोले के दिन्थ्यो, चिच्चा न चिच्चा खालको रहेछ उसले है, उसले दिनु त दियो, सुताले बाँधेको चप्ली दियो। त्यही लाएर चाहिँ राति त कसले देख्ने कुरा आएन। राति 10-11 बजेको बाटो माथि गएँ, अनि त्यसपछि त्यहाँदेखि भोलि त फर्किनु पर्यो घर, चप्पल त चाहियो छैन।
सुताले बाँधेको चप्पल नै लाएर त्यो दिन चाहिँ त्यसको भोलिपल्ट हामी फर्किँदै गरेको सामानहरू बोकेर फर्किँदै गरेको बेला चाहिँ के थियो भनेदेखि चाहिँ त्यो दिन चाहिँ 15 अगस्त थियो। अनि 15 अगस्त चाहिँ उता भारतको स्वतन्त्रता इन्डिपेन्डेन्स डे हो। अनि त्यो दिन चाहिँ ग्रान्ड सेलिब्रेसन हुन्छ है, ग्रान्ड सेलिब्रेसन एकदम भव्य रूपमा मनाइन्छ अनि मानिसहरूको भिड हुन्छ। तर म चाहिँ अरू भाइ बहिनीलाई अगुवाई गर्दै हिँड्दैछु, म सामान बोकेर है, भारीहरू बोकेर आउँदैछु, सुताले बाँधेको चप्पल लगाएर। माथि आइपुग्दाखेरि चाहिँ मेरो भतिजी पढ्नेलाई माया लागेछ, उसले मलाई भन्यो आकु भनेर भन्यो है, मेरो चप्पल लाउनुहोस् भन्यो। अनि केटीको चप्पल लगाएँ, तर मलाई लाजै भएन। केटीको चप्पल लगाएर अझै यता 15 अगस्त मनाएको है, फुटबलहरू हेरेर फर्केँ म। मलाई अलिकति पनि लाज भएन, लाजै भएन। त्यो गाह्रो अवस्थाबाट गएँ म। थुप्रै त्यस्ता कथाहरू छ, म तपाईँलाई भनिराख्दिनँ, तर म तपाईँलाई भनिदियो अहिले पनि है, ल हिँडेर जाउँ ल भन्नुहुन्छ अनि म जानुको लागि तयार हुन्छु। आमेन। मसँग गोजीमा पैसा होस् कि नहोस्, मसँग लाउनलाई लुगाफाटो होस् कि नहोस्, केही नहोस्, तर हिँड्नको लागि म जानको लागि तयार हुन्छु। आमेन। पैसा चाहिँ कहाँबाट आउँछ, यस्तो कहाँबाट आउँछ भनेर भनिबस्दिनँ। यदि प्रभुको आत्माले मलाई त्यो ठाउँमा जानको लागि अभिप्रेरणा दिँदै हुनुहुन्छ भने त्यसको लागि म तयार हुन्छु। आमेन। मैले किन भन्दैछु भनेदेखि चाहिँ सेवकाई चाहिँ धेरैचोटि तपाईँले मञ्चमा मात्र तपाईँले देख्नुहुन्छ, स्टेजमा मात्र देख्नुहुन्छ, त्यो पनि सेवकाई हो। तर मुख्य गरिकन चाहिँ तपाईँले आराधना गरेको अगाडि तपाईँले देख्नुहुन्छ है, तपाईँले है आराधना गरेको तपाईँले देख्नुहुन्छ। ल अब कोही आयो भनेदेखि उतै तपाईँको नजर जाँदो रहेछ, म त उतै गएर पढाउला जस्तो भयो है। ल अन्तिम सेसनमा तपाईँले ध्यान दिनुहोस् है, यसपछि हामी प्रार्थना गरिकन हामी ब्रेक गर्छौँ है। कुरा के हो भनेदेखि चाहिँ जस्तै अवस्थामा पनि मैले सेवकाई गर्न सिकेँ अनि मलाई गाह्रो हुँदैन। अनि परमेश्वरले अहिलेलाई परमेश्वरले मलाई घर भाडा परमेश्वरले जुटाउनु भएको छ। आमेन।
आमेन।
मेरो बाबुलाई स्कुल पढाउनको लागि प्रभुले जुटाउनु भएको छ।
आमेन।
मेरो घरलाई खुवाउनको लागि परमेश्वरले जुटाउनु भएको छ। जाति जातिहरूमा पुग्नको लागि परमेश्वरले प्रशस्तै जुटाउनु भएको छ। प्रभुलाई महिमा दिन्छु यो कुराको लागि। तर त्यो दिन अभावको दिनहरूमा पनि, सङ्कष्टको दिनमा पनि, सङ्घर्षको दिनमा पनि म पछि हटिनँ अनि यो यात्रालाई मैले जारी राखेँ अनि म अझै पनि यो यात्रालाई जारी नै राख्छु। आमेन। तपाईँले पनि भोलिको दिनमा यो कुरालाई जारी राख्नुपर्छ। काम के छ, बाँकी छ कि छैन? हजुर, काम बाँकी छ कि छैन?
छ।
त्यसो हो भने त्यो कामलाई पुरा गर्नुपर्छ कि पर्दैन?
पर्छ।
हजुर, ल मिसनलाई पुरा गर्ने के होला तरिकाहरू?
पर्छ।
कसैले एक दुईवटा भनिदिने मिसनलाई पुरा गर्ने
पार्टनरसिप।
कसरी पुरा गर्न सकिन्छ?
पार्टनरसिप।
हजुर, पार्टनरसिप, साझेदारिता।
पार्टनरसिप।
कोसँग?
पहिले प्रथम परमेश्वरसँग, त्यस पछाडि
पहिला परमेश्वरसँग अनि त्यसपछि आफ्नो साथीहरूसँग।
आफ्नो साथी।
एकदमै राम्रो, ताली बजाइदिनु अभिषेकको लागि। तपाईँ बोल्नु भएन, बोल्नेलाई त ताली बजाउनु पऱ्यो नि त हो है, त्यसै बित्थामा बोलेको होइन नि त है। ल सही कुरा। अरू अब मिसनलाई पुरा त गर्नु पर्यो, पऱ्यो कि परेन?
पर्यो।
पुरा गर्नको लागि के होला त्यस्तो तरिका, माध्यमहरू? हजुर, प्रार्थना। ल ताली बजाइदिनुहोस् हाम्रो विनोद। मैले चाहेको त्यही हो। तपाईँलाई थाहा छ, धेरैचोटि हामी मिसनलाई पुरा गर्नलाई जान पनि सक्दैनौँ होला, धेरैचोटि हामीले ठुला कुरा गर्न पनि सक्दैनौँ होला, ठुला कुरा दिन पनि सक्दैनौँ होला, तर कमसेकम एउटा सुरु चाहिँ केबाट गर्न सक्छौँ भनेदेखि चाहिँ प्रार्थनाद्वारा गर्न सक्छौँ। केबाट गर्न सक्छौँ?
प्रार्थना।
प्रार्थनाद्वारा। प्रार्थना, बाई प्रे। किनकि बिना प्रार्थना हाम्रो इसाई जीवनको सुरु हुँदैन अनि अन्त्य पनि हुँदैन। कुनै पनि सेवकाको थालनी होस् या त्यसलाई समापन होस्, के द्वारै हुन्छ?
प्रार्थना।
प्रार्थनाद्वारै हुन्छ। त्यसले गर्दाखेरि चाहिँ मिसन यदि हामीले है अरू तरिकाबाट पुरा गर्न नसके तापनि हामीले है दुःख नमान्दा हुन्छ, चित्त नदुखाउँदा हुन्छ, मैले सकिनँ नि भनेर नभन्दा हुन्छ, तर कमसेकम प्रार्थनाद्वारा चाहिँ हामी पुरा गर्न सक्छौँ। आमेन। अब प्रार्थना भन्दै गर्दा यो प्रार्थना चाहिँ तपाईँको बिल्डिङको प्रार्थना होइन। यो चाहिँ अब यो प्रार्थना भन्दै गर्दाखेरि चाहिँ तपाईँको कुर्तीको लागि प्रार्थना होइन। अब यो प्रार्थना चाहिँ तपाईँको स्कुटीको लागि होइन। अब यो प्रार्थना चाहिँ तपाईँको बाइकको लागि होइन। अब यो प्रार्थना चाहिँ तपाईँको नि विदेश जाने भिसाको लागि होइन। यो प्रार्थना चाहिँ जातिहरूको लागि प्रार्थना हो। आमेन। प्रार्थनाको लेभल यसमा बढ्नुपर्छ। प्रार्थनाको स्तर के हुनुपर्छ? प्रार्थनाको स्तर बढ्नुपर्छ भन्नुहोस् त।
प्रार्थनाको स्तर बढ्नुपर्छ।
कहिलेसम्म स्यान्डलकै लागि प्रार्थना गरिबस्ने? कहिलेसम्म फ्रिजकै लागि दिनुहोस् न प्रभु? अनि कतिचोटि क्रिस्चियनहरूको प्रार्थनालाई सुन्दै गर्दा म त भिखारी हो कि जस्तो लाग्छ। अल्लाह के नाम पे 2 रुपए दे दे बाबा, है? अल्लाह के नाम पे 2 रुपए दे दे बाबा। एक दिन एकजना है अन्धाले यसो माग्दै थियो अरे, अल्लाह के नाम पे 2 रुपए दे दे बाबा भन्दै थियो अरे। अब फटाकेटा हुन्छ नि है, अन्त भाइ तिम्रो त एउटा आँखा राम्रै छ त, किन मागिबसेको है, एउटा आँखा राम्रै छ त भन्दै थियो। तँ 1 रुपियाँ दे दे बाबा भन्यो अरे क्या। एउटा आँखा राम्रो छ भने चाहिँ 2 रुपियाँ नदिए 1 रुपियाँ दिँदैन हुन्छ।